एउटाले इच्छा गर्दाखेरि म पनि यहाँ के भन्न चाहन्छु, सबभन्दा ठुलो कुरो जसले यो परिकल्पना गर्यो, यो राजु सुन्दास जस्ता मान्छे, विजय लामा जस्ता मान्छे, जसले त्यो वादी समूहको त्यो पीडा, त्यो बच्चाहरूको पीडा आफूले आफूले भोग्यो, आफूले महसुस गर्यो। केही गर्नुपर्छ भने यिनीहरूलाई गर्नुपर्छ, हुनेलाई गरेर के पाइन्छ, यिनीहरूलाई गर्नुपर्छ भनेर जुन चाहिँ उहाँले महसुस गर्नुभयो। र म चाहिँ आज उहाँलाई सलाम गर्न चाहन्छु के भने उहाँले यो थापना गरे भएर आज 900 विद्यार्थी आरामसँग त्यहाँ पढिरहनु भएको छ। मेरो घर अगाडि पनि एउटा चाइल्ड हेभेन भन्ने स्कुल घरै अगाडि छ, मैले शिलान्यास गरेँ स्कुल। अब अहिले त्यहाँ पनि तपाईँको 1200 विद्यार्थी सहित तपाईँको उनीहरूको नि एड्याप्ट गर्ने बच्चा चाहिँलाई पढाउँदो हुन्छ। यो तपाईँको एउटा त्यो अहिले 96 वर्ष हुनुभयो, त्यो लेडिज हरेक वर्ष आउनुहुन्छ क्यानाडाबाट। यस्तो सबै उहाँको काम वर्ष दिनभरि त्यो क्यानाडाभरि घुमेर सिर्फ यो बच्चाहरूको लागि पैसा उठाउनुहुन्छ, संसारसँग हात जोड्नुहुन्छ। अब त्यसरी ल्याएर एउटा ठुलो संस्था खडा गर्नुभएको छ, 1200 विद्यार्थी पढाएका छन्, सारा गरिरहनु भएको छ। भने मतलब एउटैले गरिरहेको छ कि मैले अघि भने नि, एउटैले फरक पारिदिँदो रहेछ। आज गोकर्णेश्वर नगरपालिकामा म मेयर भएको छु, 5 वर्ष मलाई टन्न सुख सुविधा छ, संसारले मानेको छ। ए जताततै चाहिँ नि तपाईँको मलाई चाहिँ नि जताततै जे चाहे त्यही भएको छ। अब त्यसैमा भुलेर 5 वर्ष बिताउन पनि सक्छु म, होइन? तर मेरो चाहना मैले 35 वर्ष चाहिँ यो क्षेत्रमा गरिसकेको छु। अब यो 5 वर्षको मेरो कार्यकालले 100 वर्ष सम्झौँ भन्ने विचारमा म छु। मैले 5 वर्ष जे गर्छु 100 वर्षसम्म त्यस्तो पो गर्नुपर्छ भनेर सम्झौँ भन्ने चाहिँ हिसाब बोकेर म हिँडेको छु। त्यस कारणले अब यो धेरै नबोल्नु भनेको छ, अब बोल्नु नपर्ने। तपाईँको चाहिँ म आज यो आयोजक साथीहरूलाई धन्यवाद दिँदै ज्योतिको घर नेपाललाई गोकर्णेश्वर नगरपालिकाभित्रमा पर्नुहुन्छ। अब मैले कोअर्डिनेसन गरिरहेको छु, यो मेरो दोस्रो कार्यक्रम हो उहाँहरूसँग। पहिलो कार्यक्रम हामीले तिजको ठुलो कार्यक्रम गऱ्यौँ। मैले त्यो विद्यार्थीहरूको एक्टिभिटिज देखेँ, धेरै ठुलो एक्टिभिटिज। तपाईँको कुरो त कुरो गरेर त हुँदैन नि त, तपाईँको त्यसको त देखेर हुन्छ नि त। त्यहाँ मैले देख्नै पाएँ क्या, यति एक्स्ट्रा एक्टिभिटिज उहाँहरूले देखाउनु भयो, भव्यसँग पढाएका छन्, भव्य गरेका छन्, राम्रो सुख सुविधा पाएर पढाएका छन् भन्नेको ज्वलन्त उदाहरण त्यो दिन मैले पाएकै हुँ। त्यस कारणले यस्ता संस्थालाई मैले माया गरिनँ भने मेरो पनि औचित्य हुँदैन। र म अब अहिले अलिकति फरक के पर्न आयो भने त्यो 4 करोड रुपियाँ मैले बजेट विनियोजन गर्दा बालबालिका र समाज कल्याणको लागि त छ, तर त्योभन्दा अगाडि हाम्रो सम्पर्क भए म तोकेरै रकम तत्कालै चाहिँ तपाईँको ज्योतिको घर नेपालको लागि यो बादी बालबच्चाहरूको लागि नै म चाहिँ यो चेपाङ र बादी बालबच्चाहरूको लागि भनेरै स्पेसल राख्न सक्थेँ। अझै छुट्यो, छुटिसक्यो, कहाँ कहाँ विनियोजन भयो, विनियोजन भइसकेको रकम फेर दल बदल गर्न पाइँदैन, पिट्न आउँछन्। अब तपाईँको घर बाटोलाई जहला हालिरहेको छ, त्यो होइन होइन त्यो बाटो होइन, अब त्यो हालेको जहला चाहिँ उहाँ भन्नुहोस् त, त्यो टोलकोले जाने टाउको फुटाउन आउँछन्, हालिसकेका पैसा कहाँ लाने? त्यस कारण त्यो सकिँदैन। अब मैले मेरो नगरपालिकाले गर्ने कोषबाट मैले आफै गर्नुपर्ने तागत मैले चाहिँ बाट कोअर्डिनेट गरेर हामी अगाडि बढौँला। म यो उहाँलाई चाहिँ नि सहयोग भावना जारी रहन्छ भन्ने आश्वासन दिन चाहन्छु।